नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई पिरो मिठो साँधेको आलु बनाएर देखाउँछु। यसरी साँधेको पिरो मिठो आलु चाहिँ चिउरा अथवा भात जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। ल अब सुरु गरौँ है त आलु साँध्नलाई। साँधेको आलु बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ उसिनेको आलु। मैले चाहिँ आलुको बोक्रा तासेर अनि यसलाई यसरी काटेर लिएको छु। अब म यहाँहरूलाई आलु साँध्नको लागि चाहिने मसला बनाएर देखाउँछु। यसको लागि मैले चाहिँ यहाँ दुईटा टमाटरलाई पोल्नको लागि राखेको छु। यत्तिको भएपछि टमाटर चाहिँ रेडी भइसकेको छ। अब मैले यो मिक्सरमा लसुन राखेँ, अदुवा, त्यस्तै यो तातो पानीमा भिजाएर राखेको सुकेको खुर्सानी, पोलेको टमाटर मैले चाहिँ यसको बोक्रा निकालेर लिएको छु, अनि आधा टिस्पुन जति भुटेको टिमुर। अब यसलाई पिसेर पेस्ट बनाउनु पर्छ। यसलाई चाहिँ यहाँहरूले सिलौटामा पनि पिस्न सक्नुहुनेछ। अब हाम्रो यो आलु साँध्नको लागि चाहिने पेस्ट रेडी भइसकेको छ। मैले चाहिँ पेस्टलाई यही उसिनेको आलुमा राखेँ। त्यसपछि अब यसमा मैले यो हरियो प्याज राखेँ, त्यस्तै यो मसिनो पारेर काटेको हरियो धनियाँ, त्यस्तै मैले यो मसिनो पारेर काटेको हरियो खुर्सानी पनि राखेँ। त्यसपछि मैले यसमा राखेँ नुन स्वाद अनुसार। त्यस्तै मैले यसमा थोरै बिरे नुन पनि राखेँ। बिरे नुनले चाहिँ साँधेको आलुको स्वाद एकदमै मिठो बनाउँछ। अनि आधा कागतीको रस। आलुलाई झान्नको लागि मैले चाहिँ यहाँ प्यानमा तोरीको तेल तताउन राखेँ। त्यसपछि अब यसमा 1 टिस्पुन जति मेथी फुराउने। मेथी चाहिँ यत्तिको भएपछि मैले यसमा 1 टिस्पुन जति बेसार पनि हालेँ। अब यसले चाहिँ यो आलुलाई झान्नुपर्छ। त्यसपछि अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यत्तिको मिक्स गरिसकेपछि हाम्रो यो साँधेको आलु चाहिँ रेडी भइसकेको छ। यहाँहरूले यो साँधेको आलुलाई यत्तिकै पनि खान सक्नुहुनेछ। त्यस्तै यसलाई खाजाको रूपमा चिउरासँग पनि खान सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो पिरो मिठो साँधेको आलुको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.